जारी गरेको छ। यसका विरुद्ध यस मसाल जुलुसमा सहभागी हाम्रो संगठनका
आजभन्दा करिब 1.5 वर्ष अगाडि नेपाल सरकार, तत्कालीन नेपाल सरकार र नेपाल कम्युनिस्ट बीच 3 बुँदे समझदारी भएको थियो। त्यो समझदारीमा उल्लेख भएका बुँदा अनुसार हामीले हेर्ने हो भने नेपालमा भएको राजनीतिक समस्या जो अहिले पनि विद्यमान छ, त्यो राजनीतिक समस्याको शान्तिपूर्ण ढङ्गले समाधान गर्ने, नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्तामाथि लगाइएको झुट्टा मुद्दा खारेज गर्ने र त्यसैभरिबाट गिरफ्तार गरिएका नेता कार्यकर्ताहरूलाई रिहा गर्ने त्यो 3 बुँदेमा थियो। आज घटनाक्रमहरू हामीले हेर्दै जाने हो भने सबै नेता कार्यकर्ताहरू जो छुट्नु भएको छ त्यो अदालती प्रक्रियाबाट, कानुनी प्रक्रियाबाट छुट्नु भएको छ र अहिले पनि 50 भन्दा बढी हाम्रा देशैभरि नेता कार्यकर्ताहरू जेलमा जेल जीवन बिताइराख्नु भएको छ। यसलाई हामीले यो सहमतिको उल्लङ्घन र नेपाली जनताको दुर्भाग्यपूर्ण अवस्थाको रूपमा हामीले चित्रित गरिरहेका छौँ। हाम्रो दुर्भाग्य भन्नुपर्छ, नेपाल सरकारले नेपाल कम्युनिस्ट पार्टी र सरकारबीच सहमति भएको त्यो सहमति 3 बुँदे सहमतिलाई उल्लङ्घन गर्दै नेपाल सरकारको ललितपुर जिल्ला अदालतले हाम्रो पार्टीका महासचिव, प्रवक्ता लगायत देशैभरिका नेता कार्यकर्ताको नाममा पक्राउ पुर्जी जारी गरेको छ। सर्वप्रथम त्यो पक्राउ पुर्जी जारी गर्ने ललितपुर जिल्ला अदालतको विषय जुन सूचना जारी गरेको छ त्यो खेदजन्य छ। त्यसको हामी हाम्रो सङ्गठन घोर भर्त्सना गर्न चाहन्छ। त्यसको हामी त्यसलाई मान्नको लागि हामी तयार छैनौँ। हामी यो नेपाल सरकारलाई अहिले पनि अनुरोध गर्न चाहन्छौँ कि यो विषय नेपालमा जो राजनीतिक सङ्कट उत्पन्न भएको छ यो विषय सरकारले तत्कालीन विद्रोही नेपाल कम्युनिस्ट पार्टीसँग शान्तिपूर्ण ढङ्गले यो विषयमा छलफल गरोस्। हाम्रो कुरा छ, अहिलेको व्यवस्था दलाल संसदीय व्यवस्था र यो मुठीभर मान्छेहरूको सेवा चाकरी गर्ने व्यवस्था हो। नेपाली जनतालाई, सार्वभौम नेपाली जनतालाई यो व्यवस्थाको विषयमा जनमत सङ्ग्रह गर्न दिनुपर्छ। दलाल संसदीय व्यवस्था कि वैज्ञानिक समाजवाद भन्ने विषयमा हाम्रो राजनीतिक मुद्दा छ, त्यो मुद्दामा जनमत सङ्ग्रह होस् भन्ने हाम्रो कुरा छ। त्यसो भएको हुनाले हामीले यो मसाल जुलुसमा आयोजित विरोध सभाबाट भन्न चाहन्छौँ, सरकारले आगोको लप्कासँग खेल्ने दुस्साहस नगरोस्। यदि आगोको लप्कासँग नेपाल सरकारले खेल्ने हो भने जल्ने हिम्मत नेपाल सरकारले गर्नुपर्छ र त्यो मनसायका साथ फिल्डमा आओस् भन्ने हाम्रो च्यालेन्ज छ। त्यसो भएको हुनाले हाम्रो कुरा के छ भन्दा हामी शान्तिपूर्ण तरिकाले नेपालको नेपाली जनताको जनजीविकाको विषय हल होस् भन्न चाहन्छौँ। नेपालको राष्ट्रिय स्वाधीनतासँग जोडिएको, सार्वभौमिकतासँग जोडिएको विषय हल गरौँ भन्ने हामी चाहन्छौँ। नेपालको जो संसदीय सिस्टममा समस्या आइरहेको छ त्यो समस्यालाई राजनीतिक छलफलबाट हल गरौँ भन्ने हामी चाहन्छौँ। यदि राज्यले आफूसँग गरेका सहमतिहरूलाई उल्लङ्घन गर्ने हो भने यो सहमति मान्न नेपाल कम्युनिस्ट पार्टी र त्यसको मातहतको सङ्गठन बाध्य हुने छैन। हामीले पनि ईँटको जवाब पत्थरले कसरी दिनुपर्छ भन्ने हामीले जानेका छौँ र आगामी दिनमा त्यसको जवाब दिने प्रक्रियामा हामी जान नपरोस्, हामी यो उद्घोष गर्न चाहन्छौँ। त्यसो भएको हुनाले हाम्रो सामान्य कुरा छ, अहिले नेपालमा जो राजनीतिक सङ्कट छ, सबैतिर व्याप्त अनि विचलन छ, भ्रष्टाचार छ, कालोबजारी छ, राष्ट्रघातहरू छ र राष्ट्रिय स्वाधीनताको माथि जो कालो बादल मडारिएको छ यसको समाधान शान्तिपूर्ण ढङ्गले खोजौँ, यसका स्टक होल्डरहरूसँग राज्यले छलफल गरोस् भन्ने हाम्रो कुरा छ। त्यसो कारण त्यो दिशातर्फ जानको लागि हामी नेपाल सरकारलाई चुनौती दिन चाहन्छौँ कि तपाईँहरू त्यो दिशातर्फ जानुहोस्, अन्यथा नेपालमा शान्ति भड्कियो भने, नेपालमा युद्ध भड्कियो भने त्यसको नैतिक जिम्मेवारी नेपाल सरकारले लिनुपर्छ र त्यो पनि हामी यहाँबाट उद्घोष गर्न चाहन्छौँ। त्यसो भएको हुनाले आज यो कार्यक्रम साङ्केतिक रूपमा देशैभरि हामीले नेपाल सरकारले यो विषयलाई कार्यान्वयन गरोस्। नेपाल सरकार र नेपाल कम्युनिस्ट पार्टीबीच भएको तीन बुँदे कार्यान्वयन गरोस्, इमान्दारितापूर्वक पालना गरोस्। त्यो इमान्दारितापूर्वक पालना गर्ने सन्दर्भमा नेपाल कम्युनिस्ट पार्टी अहिले पनि प्रतिबद्ध छ र नेपालमा जो राजनीतिक समस्या देखिएको छ यसको शान्तिपूर्ण ढङ्गले नेपाल सरकारले समाधान गरोस् भन्ने हाम्रो विषयवस्तु हामीले यो कार्यक्रम मार्फत फेरि पनि नेपाल सरकारलाई एकचोटि सुनाउन चाहन्छौँ। आज त्यसैभरि अखिल क्रान्तिकारीको आयोजनामा मसाल जुलुस हुँदैछ र त्यो मसाल जुलुसमा उपस्थित हाम्रो सङ्गठनका उपाध्यक्ष, सचिव, सचिवालयका साथीहरू, केन्द्रीय सदस्य साथीहरू, सबै जिल्लाका प्रतिनिधि साथीहरू र यहाँ उपस्थित पत्रकार, सुरक्षाकर्मी सबैमा स्वीकार न्यानो अभिवादन, लाल सलाम। साथीहरू, मित्रहरू, हामी रहरले यो मसाल बाल्न आइरहेका छैनौँ र यो कार्यक्रम हामीले साङ्केतिक रूपमा गरेका छौँ। यो कार्यक्रममा हाम्रा विषयवस्तुहरू सम्प्रेषण गरेर सहयोग गर्ने पत्रकार, हाम्रा नेता, कार्यकर्ता, सुरक्षाकर्मी सबैलाई धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। लाल सलाम।
भर्त्सना गर्न चाहन्छु। उपस्थित कमरेडहरू र पत्रकार मित्रहरू, हामीलाई लागिरहेको छ तीन बुँदे सहमति जनताका पक्षमा भएको थियो। तीन बुँदे सहमति नेपालको भूमिमा टेकेर नेपाली जनताको पक्षमा भएको थियो र त्यो सहमति जनताकै पक्षमा, नेपाल राष्ट्रकै पक्षमा भएको हुँदा आज शासकहरू त्यो कार्यान्वयन गर्न आनाकानी गरिरहेका छन्। त्यो सम्झौता दिल्लीका शासकहरूबाट प्रायोजित हुन्थ्यो भने, वासिङटनका शासकहरूबाट प्रायोजित हुन्थ्यो भने आज त्यो सहमति नेपालका शासकहरूले लागू गर्थे। तर त्यो सहमति नेपाली जनताको चाहना मुताबिक, नेपाली जनताको इच्छा बमोजिम त्यो सहमति भएको छ र नेपाल कम्युनिस्ट पार्टी त्यो सहमतिमा इमान्दार छ। तर 1.5 वर्ष बितिसक्यो। 1.5 वर्ष बितिसक्दा पनि आज पनि करिब 3 दर्जनभन्दा बढी नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू झुटा मुद्दामा बन्दी बनाइएको छ। नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरू माथि लगाइएका झुटा मुद्दाहरू आज पनि खारेज भएका छैनन्। हामी भन्न चाहन्छौँ के यो राज्यले, यो देशका शासकहरूले के यो देशमा रक्तपातपूर्ण युद्ध चाहेको हो? हामी खबरदारी गर्न चाहन्छौँ, यदि यो देशमा चाहिँ रक्तपात मचाएर खुनी शासन सञ्चालन गर्ने कसैले दुईवटा सपना देखेको छ भने अखिल क्रान्तिकारी त्यसलाई सडकबाट च्यातचुत पारेर शासकहरूका घर घरमा पुर्जीका तिमीहरूका फरमानहरू जनताका अगाडि, नेपाल कम्युनिस्ट पार्टीका अगाडि ती मिथ्या साबित हुनेछन्। हामी चेतावनी दिन चाहन्छौँ। अहिले फेरि पनि हामी सडकबाट के भन्न चाहन्छौँ भने जुन उद्देश्यका साथ नेपाल कम्युनिस्ट पार्टी र तत्कालीन नेपाल कम्युनिस्ट पार्टी र सरकारसँग भएको तीन बुँदे सहमति कार्यान्वयन गरियोस्, अक्षरशः कार्यान्वयन गरियोस्। त्यसले त्यो सहमति देशको पक्षमा छ, जनताको पक्षमा छ र त्यो सहमति नेपाली जनताको शान्तिपूर्ण परिवर्तनको, शान्तिपूर्ण अग्रगमनको पक्षमा छ। त्यसैले यो सहमति कार्यान्वयन गरियोस्। शासकहरूलाई हामीलाई थाहा छ, आज देशमा दिन प्रतिदिन राष्ट्रघातका श्रृङ्खलाहरू भइरहेका छन्। एमसिसी सम्झौता जनताले सडकबाट खारेज गर्दा गर्दै केही मान्छे, मुठीभर मान्छेहरूले बीआइसिसीबाट एमसिसी सम्झौता पारित गरेका छन्। त्यसै गरी जनताको विरोध हुँदाहुँदै अहिले पनि एसपीपी सम्झौता, सैन्य सम्झौता, एसपीपी जस्तो राष्ट्रघाती सैन्य सम्झौताका लागि अमेरिकी शासकहरू नेपाली नेताहरूका दैलो चाहेर, अर्थात् कुनै 5 तारे होटलमा बसेर लाइन लगाएर नेताहरूलाई कन्भिन्स गरिरहेका छन्। हामी चेतावनी दिन चाहन्छौँ नेपालका शासकहरूलाई, अमेरिकी साम्राज्यवादलाई, भारतीय साम्राज्यवादलाई, हामी सबैलाई यो मैदानबाट हामी खबरदारी गर्न चाहन्छौँ कि नेपाली जनतामाथि हुने जुनसुकै षड्यन्त्रको विरुद्धमा अखिल क्रान्तिकारी नेपाल कम्युनिस्ट पार्टी जनताको साथमा लगेर डटेर सामना गर्नेछ। र